बिहानको ठिक 4:30 बजेको छ। काठमाडौँको चिसो सिरेटो झ्यालका काँपबाट छिरेर कोठाभित्र सिउँ सिउँ गरिरहेको छ। जेठानी सुमीले आलस्यले भरिएका आँखाहरू मिच्दै मोबाइलको अलार्म बन्द गरिन्। उनले सिरकको न्यानो छोड्न नपाउँदै भित्ताको अर्कोतिरबाट एउटा परिचित र ठूलो आवाज सुनियो। ओइ बुहारी हो, सूर्य अस्ताउन लागिसक्यो कि क्या हो? अहिलेसम्म ओछ्यानमै घुरेर बस्ने? लक्ष्मी भित्रिने बेलामा अलसिन लगाएर सुत्ने त होला नि। यो सासू आमा अर्थात् घरकी सुप्रिम कमान्डर रत्नकुमारीको दैनिक हुर्दी थियो। सुमीले एउटा लामो सुस्केरा हालिन् र छेउकै कोठामा सुतिरहेकी देउरानी रियालाई बिस्तारै ढकढक्याइन्। रिया पनि झल्यास्स बिउजिन्। दुवैका आँखा जुधे, जसमा गुनासोभन्दा बढी एउटा रमाइलो समझदारी थियो। रियाले इसाराले नै भनिन्, आज पनि रेडियो त समयमै बज्यो है दिदी। सुमीले मुस्कुराहट दबाउँदै जवाफ दिइन्, रेडियो मात्र हो र, यो त 60 वर्ष पुरानो बिना ब्याट्री चल्ने लाउडस्पिकर हो। दुवैजना चिसो भुइँमा खुट्टा राख्दै भान्सातिर लागे। सासू आमा बैठक कोठाको सोफामा गजधुम्म परेर बस्नुभएको थियो। हातमा माला थियो, तर आँखा भने ढोकातिरै सोझिएका थिए। उहाँको अनुहारमा एउटा यस्तो कडापन थियो, मानौ उहाँले मुस्कुराउनु भनेको संविधानकै उल्लङ्घन हो। दुवै बुहारीले पालैपालो शिर झुकाएर ढोगे। सासूले आशीर्वाद दिँदा पनि शासनको शैली छोड्नु भएन। सद्बुद्धि आओस् अनि अलि हात छिटो चलोस्। भान्सामा पसेपछि सुरु भयो कडा शासनको अर्को अध्याय। सासू आमा भान्साको ढोकामै उभिएर निरीक्षण गर्न थाल्नुभयो। त्यो चियामा अलि चिनी कम हाल्नु, हिजो धेरै भएको थियो। अनि सुमी, तिमीले चिया पकाउँदा चलाउने चम्चा किन दायाँतिर राखेको? बायाँतिर राख्नु भनेको होइन मैले? घरको थिति नै बिगार्ने भयो यिनीहरूले। सुमीले रियालाई हेरेर आँखा झिम्काइन्। उनले नम्र स्वरमा भनिन्, आमा, हजुरको आँखा त साँच्चै बाजको जस्तै छ। यो चिसोमा पनि कसरी चम्चाको दिशा ठम्म्याउनुहुन्छ? म त छक्कै पर्छु। सासू आमा अलि हच्किनुभयो। गाली गर्दा मान्छे डराउनु पर्ने ठाउँमा प्रशंसा सुन्दा उहाँलाई अलि अप्ठ्यारो महसुस भयो, तर कडापन छोड्नु भएन। रियाले मौका छोपेर थपिन्, साँच्चै आमा, दिदीले त भन्दै हुनुहुन्थ्यो आमाको यो अनुशासन नभएको भए त हामी त कस्ता अल्छी हुन्थ्यौँ होला। हजुरले गर्न नै हाम्रो जिउ मिलेको छ। सासूले यसो रियाको अनुहारमा हेर्नुभयो, त्यहाँ कुनै व्यङ्ग्य थिएन, मात्र एउटा निश्चल मुस्कान थियो। तर उहाँले फ्याट्ट भन्नुभयो, धेरै मखन नलगाऊ, गएर त्यो चामल निफन। सासू आमा त्यहाँबाट हटेपछि रियाले सुस्तरी सुमीको कानमा भनिन्, दिदी, आज त कमान्डर अलि पग्लिनु भयो कि क्या हो? गालीको डोज अलि कम छ त। सुमीले हाँस्दै भनिन्, कहाँ पग्लिनु, अहिले त इन्जिन मात्र तातेको, दिनभरि कति फायर हुने हो हेर्दै जाउँ। दिउँसो लुगा धुने बेलामा सासू आमा आँगनको कुर्सीमा बसेर एउटा एउटा लुगाको जाँच गर्न थाल्नुभयो। यो कमिजको कलरमा अझै मैलो छ, कसरी धोको यस्तो? मेरो पालामा त खोलामा लगेर ढुङ्गामा बजार्दा पनि लुगा फाट्दैन थियो, मैलो त कताको कता। सुमीले लुगा धुँदै गर्दा जिस्कँदै भनिन्, आमा, त्यही त भन्छु म पनि, हजुरको पालाको त्यो बाहुबली तागत हामीमा कहाँ हुनु र? बरु भन्नुहोस् त, हजुरले कुन ब्रान्डको घिउ खानुहुन्थ्यो र त्यस्तो शक्ति आउँथ्यो? हामीलाई पनि अलिअलि शक्ति चाहिएको छ। सासू आमाले आफ्नो अनुहारको गम्भीरता कायम राख्न खोज्नुभयो, तर उहाँको ओठको कुना अलिअलि कामेको देखियो, मानौ उहाँलाई हाँसो थाम्न गाह्रो भइरहेको छ। उहाँले थर्काउनुभयो, धेरै नबोल, काममा ध्यान देऊ। तर रियाले पछाडिबाट आएर सासू आमाको काँधमा हात राखिन् र बिस्तारै मालिस गर्न थालिन्। आमा, तागत त हजुरको कुरामा छ, काममा त हामी गरिहाल्छौँ नि। लौ भन्नुहोस् त, आज बेलुका के स्पेसल बनाऊ? हजुरलाई मनपर्ने त्यो तिलको अचार र आलुको दम बनाऊ। सासू आमाले अलि नरम हुँदै भन्नुभयो, जे बनाउनु छ बनाऊ, तर पिरो कम हाल्नु। रिया र सुमीले एकअर्कालाई हेरेर भिक्ट्री साइन देखाए। उनीहरूले बुझिसकेका थिए कि सासू आमाको यो कडापन उहाँको स्वभावभन्दा पनि एउटा सुरक्षा कवच मात्र हो। साँझको समयमा जब दुवै बुहारी भान्सामा कुरा गर्दै हाँस्न थाले, सासू आमाले कोठाबाटै कराउनु भयो, के को आँसु हो त्यसको, घरै थर्कने गरी। भित्रबाटै जवाफ दिइन्, आमा, रियाले एउटा जोक सुनाए कि हजुरलाई पनि सुनाऊ भनेको, तर हजुरलाई त जोक मन पर्दैन होला भनेर चुप लागेका। सासू आमा बिस्तारै भान्साको ढोकासम्म आए र सोध्नुभयो, के रहेछ त्यस्तो जोक, सुनाउ त म पनि सुनाऊ। जब रियाले एउटा सामान्य पारिवारिक ठट्टा सुनाइन्, सासू आमाले सुरुमा त टाउको हल्लाउनु भयो, तर एकैछिनपछि उहाँको मुखबाट एउटा सानो हाँसो फुत्कियो। यो हाँसो यो घरका लागि एउटा ठूलो क्रान्ति थियो। वर्षौंदेखि गम्भीर र कडा शासन चलेको यो घरमा पहिलो पटक सासू र बुहारीहरू सँगै बसेर हाँसेका थिए। सुमी र रियाले महसुस गरे कि सासूलाई परिवर्तन गर्न उहाँसँग लड्नु पर्दैन, बरु उहाँको कठोरतालाई माया र ठट्टाको लेप लगाइदिए पुग्दो रहेछ। सासू आमाले पनि पहिलो पटक अनुभव गर्नुभयो कि शासन गर्दा भन्दा बुहारीहरूसँग साथी जस्तै भएर बस्दा मन हल्का हुँदो रहेछ। दिनको अन्त्यमा सासू आमाले सुत्न जानु अघि भन्नुभयो, भोलि अलि चाँडै उठ है, तर अलार्म चाहिँ धेरै ठुलो नबजाऊ, सुत्न डिस्टर्ब हुन्छ। यो उहाँकै आफ्नै शैलीको माया थियो। सुमी र रियाले एकअर्काको हात समाएर बुझे कि अब यो घरमा सौताको जस्तो प्रतिस्पर्धा होइन, साथीको जस्तो प्रेम चल्नेछ।
बिहानको पारिलो घाम आँगनमा ओर्लिएको थियो।
तर घरभित्रको तापक्रम भने अलि चिसो थियो। सासू आमा रत्नकुमारी आज अलि बढी नै मुडमा हुनुहुन्थ्यो, किनभने आज कुल पूजाको तयारी गर्नु थियो। उहाँको हातमा एउटा लामो लिस्ट थियो र अनुहारमा त्यही पुरानो कमान्डरवाला गम्भीरता। सुमी, रिया, यता आऊ, उहाँले सोफामा बसेर हुकुम दिनुभयो। दुवै बुहारीहरू हातमा कुचो र पोछा लिएर हाजिर भए। आज कुल पूजाको सामान जुटाउनुपर्छ, एउटा पनि गल्ती हुनुहुँदैन। अशुद्ध भयो भने कुल देउता रिसाउँछन्, बुझ्यौ? सासूले चस्माको डाँडी मिलाउँदै भन्नुभयो। रियाले सुस्तरी सुमीको कानमा साउती मारिन्, दिदी, आज त सासू आमाको हाई अलर्ट जारी भएको छ, जोगिनुपर्छ है। सुमीले आँखा झिम्काउँदै जवाफ दिइन्, चिन्ता नगर, आज हामी मिसन कुल पूजालाई ह्युमरको चास्नीमा डुबाउँछौँ। सासू आमाले कडा स्वरमा सोध्नुभयो, के कानाखुसी गरेको त्यहाँ, कामको मतलब छैन? सुमीले तुरन्तै लय मिलाइन्, होइन आमा, रियाले भन्दै थिइन् कि आमाले पूजाको विधि सिकाउँदा त साक्षात गुरु आमा जस्तै देखिनुहुन्छ, हामी त कति भाग्यमानी हौँ। सासू आमाको कठोर अनुहारमा एक पलका लागि चमक आयो, तर उहाँले तुरन्तै आफूलाई सम्हाल्दै भन्नुभयो, धेरै फुर्क्याउनु पर्दैन, गएर चामल छान्ने काम गर। भान्सामा चामल छान्दै गर्दा सासू आमा फेरि आइपुग्नुभयो। त्यो चामलमा एउटा पनि बिया रहनु हुँदैन है, तिमीहरूको आँखा त मोबाइल हेर्दा हेर्दै कमजोर भइसक्यो होलान्, ध्यान दिएर हेर। रियाले चामल छान्दा छान्दै भनिन्, आमा, मोबाइलले आँखा कमजोर भएर त के भयो र, हजुरको अनुशासनले हाम्रो ध्यान त झन तेज भएको छ। बरु आमा, हजुरले त यो उमेरमा पनि सियोमा धागो उनेको देख्दा मलाई त अचम्म लाग्छ, कुन च्यवनप्रास खानुहुन्छ र? सासू आमाले अलि ठट्ठा मिसेको स्वरमा भन्नुभयो, त्यो त पहिलेको अर्ग्यानिक खानाको कमाल हो, तिमीहरू जस्तो पिज्जा र बर्गर खाएर कहाँ हुन्छ र? यति भन्दै गर्दा सासू आमा आफै पनि पिँढीमा बस्नुभयो। सुमीले मौका छोपेर सोधिन्, आमा, हजुरको पालामा पूजा गर्दा बाजे ससुरा बुवाले कतिको सहयोग गर्नुहुन्थ्यो नि? सासू आमाको अनुहारमा एउटा पुरानो यादको मुस्कान खेल्यो। उहाँले भन्नुभयो, तिम्रो बाजे? उहाँ त पूजाको दिन झन कडा हुनुहुन्थ्यो, मलाई ल थुर थुर कमाउनुहुन्थ्यो। रियाले तुरन्तै भनिन्, ए, भनेपछि हजुरले अहिले हामीलाई जे गर्नुहुन्छ त्यो त बाजेले हजुरलाई दिएको विरासत पो रहेछ, हामीलाई त लागेको थियो यो हजुरको आफ्नै ओरिजिनल स्टाइल हो। सासू आमा एकछिन त अकमकिनुभयो, त्यसपछि बेसरी हाँस्नुभयो, लौ जा, मलाई नै जिस्क्याउने भइस्। उहाँको त्यो खुल्ला हाँसोले घरको गुम्सिएको वातावरण नै बदलिदियो। सुमीले थपिन्, आमा, हामीलाई त डर लाग्थ्यो, तर अहिले त लाग्छ हजुर बाहिरबाट नरिवल जस्तै कडा हुनुहुन्छ, तर भित्रबाट त अति नै नरम। सासू आमाले अलि भावुक हुँदै भन्नुभयो, के गर्नु नानी, घर चलाउन अलि कडा हुनैपर्छ, नत्र त मान्छेले हेप्छन् नि। सुमीले सासूको हात समातेर भनिन्, हेप्न त कसले आँट गर्छ र आमा, बरु हजुरले मायाले भन्नुभयो भने त हामी जे पनि खुसी साथ गरिहाल्छौँ नि। दिउँसो पूजाको तयारी सकिएपछि तिनैजना चिया खान बसे। सासू आमाले चियाको चुस्की लिँदै भन्नुभयो, आज तिमीहरूले काम त समयमै सिद्ध्याएछौ, मैले सोचेको थिएँ बेलुकासम्म लाग्छ होला। रियाले ठट्टा गर्दै भनिन्, आमा, कमान्डरको अगाडि सिपाहीहरूले काम ढिलो गर्ने त कुरै भएन नि। तर एउटा कुरा है आमा, हजुरले पूजा गर्दा लगाएको त्यो रातो सारीमा त हजुरलाई ठ्याक्कै देवी जस्तै देखिन्छ। छिमेकी काकीले त रत्न दिदी त अझै जवान देखिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सासू आमा अलि लजाउनु भयो, ए, मलाई बुढी भइसकेको मान्छेलाई के को जवान भन्नु नि। तर उहाँको अनुहारको चमकले बताइरहेको थियो कि उहाँलाई यो तारिफ मन परेको छ। साँझको पूजामा सासू आमाले आफै दुवै बुहारीलाई टीका लगाइदिनु भयो र भन्नुभयो, मेरो कुलदेवतासँग यही प्रार्थना छ कि मेरो घरमा यस्तै हाँसो गुन्जिरहोस्। उहाँले पहिलो पटक सुमी र रियालाई बुहारीको रूपमा मात्र होइन, छोरीको रूपमा सम्बोधन गर्नुभयो। सुमी र रियाले बुझे कि सासूको कडा शासनको पर्खाल बिस्तारै भत्किँदैछ र त्यहाँ एउटा सुन्दर मित्रताको जग बसिरहेको छ। राति सुत्ने बेलामा रियाले सुमीलाई भनिन्, दिदी, आजको दिन त कति छिटो र रमाइलो गरी बित्यो है। सासू आमाको त्यो हाँसो त मेरो कानमा अझै गुन्जिरहेको छ। सुमीले सिरक तान्दै भनिन्, हो रिया, प्रेम र थोरै ह्युमरले संसार जित्न सकिन्छ भन्ने कुराको प्रमाण हाम्रै सासू आमा हुनुहुन्छ। भोलि बिहान फेरि रेडियो बज्छ होला, तर अब त्यो आवाजमा सङ्गीत हुनेछ, आदेश होइन। दुवैजना शान्तिले निदाए, किनभने अब उनीहरूको घर एउटा युद्धको मैदान होइन, एउटा साझा बगैँचा बनिसकेको थियो।
शनिबारको बिहान थियो। रत्नकुमारीको घरमा आज अलि विशेष चहलपहल हुने पक्का थियो, किनभने गाउँका जान्ने सुन्ने र कुरा काट्न माहिर छिमेकी आइमाईहरूको टोली चिया गफका लागि आउँदै थियो। सासुआमाको पुरानो बानी थियो, छिमेकीका अगाडि बुहारीहरूलाई कडा शासनमा राखेको देखाएर आफ्नो धाक जमाउने। उहाँले बिहानै सुमी र रियालाई बोलाएर भन्नुभयो, हेर नानी हो, आज ठुली काकी र माइलाकी बुहारी आउँदैछन्। तिमीहरूले भान्सामा खुट्टा छिटो चलाउनु अनि मैले भनेको कुरा काट्दै नकाट्नु।
मेरो नाक जोगाउने काम तिमीहरूकै हो। सुमी र रियाले एकअर्कालाई हेरेर मुसुक्क हाँसे। रियाले सुस्तरी भनिन्, दिदी, आज त सो अफ गर्ने दिन रहेछ। सासू आमालाई आज हामी यस्तो सरप्राइज दिन्छौँ कि उहाँको नाक मात्र होइन, सान पनि चुलिनेछ। सुमीले सहमतिमा टाउको हल्लाइन्। जब छिमेकीहरू बैठक कोठामा बसेर गफ लडाउन थाले, रत्नकुमारीले अलि ठूलो स्वरमा आदेश दिनुभयो, ए सुमी, चिया ल्याउ त छिटो, कति ढिलो गरेको, पाहुना आएको देख्दैनौ? सुमीले चाँदीको ट्रेमा चिया र बिस्कुट लिएर प्रवेश गरिन्। उनले अत्यन्तै आदरका साथ छिमेकीहरूलाई ढोक गरिन् र सासू आमाको अगाडि चिया राख्दै भनिन्, आमा, हजुरले भन्नुभएको जस्तै चियामा अलैँची र अदुवा अलि बढी नै हालेकी छु। हजुरलाई यस्तै मनपर्छ नि है? रत्नकुमारी अलि अकमक्किनुभयो, किनभने उहाँले त कहिल्यै अलैँची हाल्न भन्नुभएको थिएन, तर छिमेकीका अगाडि हो भन्नै पर्यो। ठुली काकीले चियाको चुस्की लिँदै भनिन्, वा रत्न, तिम्रा बुहारी त कति सुध्रिएका, कति फुर्तिला। मेरो घरमा त बुहारीले सूर्य अस्ताएपछि मात्र चिया दिन्छिन्। रत्नकुमारीले धाक लगाउँदै भन्नुभयो, मैले त सुरुदेखि नै कडा नियममा राखेकी छु नि, नत्र त यिनीहरूले घरै टाउकोमा राख्थे। ठ्याक्कै त्यही बेला रिया तातो सेलरोटी र अचार लिएर आइन्। उनले सासू आमाको काँधमा हात राख्दै भनिन्, आमा, कडा नियम नभन्नु न, यो त आमाको माया हो। साँच्चै काकी, हाम्रो आमा जतिको ट्यालेन्ट सासू त सायदै कसैले पाउँछ होला। हिजो राति मलाई फेसबुकमा फोटो कसरी हाल्ने भनेर आमाले नै सिकाउनुभयो। यो सुनेर छिमेकीहरूका आँखा तिरिमिरी भए। रत्नकुमारीलाई त फेसबुकको एप खोल्न पनि आउँदैन थियो, तर बुहारीले सबैका अगाडि यस्तो तारिफ गरेपछि उहाँले मुसु मुसु हाँस्दै भन्नुभयो, ए, त्यो त सानो कुरा हो नि, समयअनुसार चल्नै पर्यो। माहिलाकी बुहारीले डाहा गर्दै सोधिन्, ए हो र रत्न दिदी, तपाईँ त आधुनिक हुनुभएछ त, अनि यिनीहरूले तपाईँलाई टेर्छन् त? सुमीले तुरुन्तै जवाफ दिइन्, टेर्ने भन्दा पनि हामी त आमाको फ्यान हौँ काकी। आमाले कति मिठो गीत गाउनुहुन्छ हजुरहरूलाई थाहा छ? आमा, त्यो हिजो भान्सामा गुनगुनाउनु भएको रेशम फिरिरी एक लाइन सुनाइदिनु न, सबै छक्क पर्छन्। रत्नकुमारीको अनुहार रातो भयो। उहाँले त कहिल्यै गीत गाउनुभएको थिएन, केवल भजन मात्र गुनगुनाउनुहुन्थ्यो। तर बुहारीहरूको प्रेम र ह्युमरले भरिएको दबाव यस्तो थियो कि उहाँले नाइ भन्नै सक्नु भएन। उहाँले अलि लजाउँदै एक लाइन के गाउनुभएको थियो, छिमेकीहरू त अवाक भए। ठुली काकीले भनिन्, लौ रत्न, तिम्रो घरमा त सासू बुहारीको झगडा सुनिन्छ होला भनेर आएको, यहाँ त साङ्गीतिक कार्यक्रम पो चल्दो रहेछ। तिम्रो भाग्य त चम्केछ। छिमेकीहरू गएपछि रत्नकुमारी सोफामा थचक्क बस्नुभयो। उहाँको अनुहारमा एउटा छुट्टै सन्तोष थियो। उहाँले सुमी र रियालाई नजिक बोलाउनुभयो र भन्नुभयो, तिमीहरूले त आज मलाई जिल्ल्यो पार्यो। मलाई त फेसबुक चलाउन पनि आउँदैन, गीत पनि गाउन आउँदैन। किन झुट बोलेको सबैका अगाडि? रियाले सासूको गोडा मिच्दै भनिन्, आमा, त्यो झुट होइन, त्यो त हजुरभित्र लुकेको प्रतिभा हो, जुन हामी बिस्तारै बाहिर निकाल्छौँ। हजुर कडा बनेर बस्दा छिमेकीले डर मान्थे, तर आज हजुर मुस्कुराउँदा उनीहरूले डाह गरे। हजुरलाई कुन राम्रो लाग्छ, डर कि डाह? रत्नकुमारीले एकछिन सोच्नुभयो र भन्नुभयो, डाह नै राम्रो रहेछ नानी, कम्तीमा छिमेकीका अगाडि मेरो इज्जत त बढ्यो। सुमीले थपिन्, आमा, हजुरले शासन गर्दा हामी डराउँथ्यौँ, तर जब हजुर हामीसँगै मिलेर ठट्टा गर्नुहुन्छ, हामीलाई काम गर्न झन जागर आउँछ। हेर्नुहोस् त, आज पूजाको सामान कति छिटो व्यवस्थापन भयो। सासू आमाले पहिलो पटक बुहारीहरूको काँधमा हात राख्नुभयो र भन्नुभयो, मैले त सधैँ सोचेकी थिएँ कि सासू भनेको बाघ जस्तो हुनुपर्छ, तब मात्र बुहारीहरू तह लाग्छन्। तर तिमीहरूले त मलाई बिरालो जस्तै नरम बनाइदियौ। त्यो दिनदेखि छिमेकीहरूका बीचमा रत्नकुमारीको घर आदर्श घरको रूपमा चिनिन थाल्यो। सासू आमाले पनि महसुस गर्नुभयो कि बुहारीहरूलाई साथी बनाउँदा आफ्नो अधिकार कम हुँदैन, बरु परिवारको खुसी र सम्मान झन बढ्छ। उहाँले भान्सामा पसेर आफै चिया बनाउन लाग्नुभयो र भन्नुभयो, आज चिया म बनाउँछु, तिमीहरू गएर अलिबेर आराम गर। सुमी र रिया दङ्ग परे। उनीहरूको ह्युमर र मायाको हतियारले एउटा कडा हृदयलाई पूर्ण रूपमा पगालिसकेको थियो। साँझको बेला आँगनमा बसेर तिनैजनाले छिमेकीहरूको अनुहारको भाव सम्झेँदै बेसरी हाँसे। रत्नकुमारीले भन्नुभयो, भोलिदेखि मलाई पनि त्यो फेसबुक चलाउन सिकाइदेऊ है, ती छिमेकीका अगाडि साँच्चीकै चलाएर देखाउनुपर्छ। घरमा एउटा नयाँ ऊर्जा सञ्चार भएको थियो, जहाँ अब सौता वा दुश्मन होइन, तीनवटा साथीहरूको हाँसो गुन्जिरहेको थियो।
आइतबारको बिहान अलि भिन्नै थियो। रत्नकुमारी आज निकै उत्साहित देखिनुहुन्थ्यो, किनभने हिजो छिमेकीका अगाडि मारिएको फेसबुकको गफलाई आज उनले वास्तविकतामा बदल्नु थियो।
हातमा काँपेको औँलाले सुमीको स्मार्टफोन समात्दै उनले भनिन्, लौ नानी, हिजो त लाज जोगियो, तर आज साँच्चै त्यो फेसमुख के हो खोलिदेऊ। ती छिमेकी आइमाईहरूले मेरो खेदो खनिसके होलान्। सुमी र रियाले एकअर्कालाई हेरेर मुसुमुसु हाँसे। आजको मिसन थियो सासू आमालाई डिजिटल कमान्डर बनाउने। रियाले सासू आमाको छेउमा बसेर भनिन्, आमा, यसलाई फेसमुख होइन, फेसबुक भनिन्छ। ल भन्नुस्, हजुरको प्रोफाइल नाम के राख्ने, रत्नकुमारी कि खतरनाक सासू? रत्नकुमारीले आँखा तर्दै भनिन्, के को खतरनाक, सिधा नाम राख न, रत्नकुमारी सर्वा। सुमीले तुरन्तै सुझाव दिइन्, होइन आमा, नाम अलि रकिङ हुनुपर्छ, रत्न क्विन राखौँ न, कस्तो सुहाउँछ। सासू आमाले अलि लजाउँदै टाउको हल्लाउनुभयो। अब पालो थियो प्रोफाइल फोटोको। सुमीले सासू आमालाई भनिन्, आमा, त्यो पूजा गर्दाको रातो सारी लगाउनुहोस् त, आज हजुरको एउटा सेल्फी खिच्नुपर्छ। सासू आमाले सुरुमा त बुढेसकालमा के को तस्बिर खिच्नु भन्दै नखरा गर्नुभयो, तर रियाले फुर्क्याउँदै भनिन्, आमा, हजुरले फोटो हालेपछि त ती छिमेकी काकीहरू डाहाले भुतुक्कै हुन्छन् नि। यो सुनेपछि रत्नकुमारी सरासर भित्र गएर राम्रो सारी लगाएर अलिअलि गाजल र ओठलाली पनि दलेर आउनुभयो। उहाँको त्यो नयाँ रूप देखेर सुमी र रिया त छक्कै परे। सुमीले विभिन्न एङ्गलबाट फोटो खिचिन्। सासू आमाले फोटो हेर्दै भन्नुभयो, होइन नानी, यो मेरो नाक अलि थेप्चो देखिएन र, अलि राम्रो बनाइदेऊ न। रियाले हाँस्दै भनिन्, आमा, यसलाई फिल्टर भनिन्छ, म हजुरलाई ऐश्वर्या राय जस्तै बनाइदिन्छु। फिल्टर लगाएपछि जब सासू आमाले आफ्नो तस्बिर हेर्नुभयो, उहाँ आफैले आफूलाई चिन्नु भएन। ओहो, यो त म जस्तै देखिँदैन त, कति गोरी देखिएकी। फेसबुक एकाउन्ट बन्यो, फोटो अपलोड भयो, अब सुरु भयो असली रमाइलो। एकैछिनमा छिमेकीहरूको फ्रेन्ड रिक्वेस्ट र लाइकको बाढी आयो। रत्नकुमारीको मोबाइलमा टिङ टिङ आवाज आउन थाल्यो। उहाँ त डराउनुभयो, नानी, यो मोबाइलले किन यस्तो आवाज निकालेको, कतै बिग्रियो कि क्या हो? सुमीले बुझाइन्, होइन आमा, यो त मान्छेहरूले हजुरको फोटो मन पराएको सङ्केत हो। सासू आमाले एउटा एउटा कमेन्ट पढ्न लगाउनुभयो। ठुली काकीले लेखेकी थिइन्, रत्न दिदी त हिरोइन जस्तै। यो पढेपछि सासू आमाको खुसीको सीमा रहेन। उहाँले भन्नुभयो, लौ नानी, यसलाई के जवाब दिने, thank you लेखिदेऊ त। तर ह्युमरको खुराक त बाँकी नै थियो। रियाले जिस्क्याउँदै भनिन्, आमा, अब हजुरले एउटा लाइभ भिडियो पनि बस्नुपर्छ, अनि छिमेकीहरूले हजुरलाई प्रत्यक्ष बोल्दै गरेको देख्छन्। सासू आमा अलि हच्किनुभयो, के बोल्ने त? सुमीले भनिन्, केही पर्दैन आमा, बस नमस्ते, म रत्नकुमारी, सन्चै हुनुहुन्छ भन्नुहोस्। लाइभ सुरु भयो। सासू आमाले आफ्नो अनुहार देखेपछि आफैलाई मुसुक्क हेर्नुभयो र भन्नुभयो, खै कोही बोलेको छैन त, सबै सुतेका हुन् कि क्या हो? रियाले पछाडिबाट हाँसो थाम्न सकिनन्। उनले भनिन्, आमा, उनीहरूले हजुरलाई हेर्दैछन्, हजुर बोल्नुहोस् न। रत्नकुमारीले सुरु गर्नुभयो, ए छिमेकी हो, मेरो फेसबुक बन्यो है, अब मलाई नराम्रो भन्नेहरूले विचार गर्नु, मेरो बुहारीहरूले मलाई सबै सिकाएका छन्। यो लाइभ भिडियोले टोलमा खैलाबैली मचायो। सासू आमा अब कडा शासक मात्र होइन, डिजिटल सासूको रूपमा चिनिन थाल्नुभयो। उहाँ त दिनभरि मोबाइलमै बिताउन थाल्नुभयो। सुमी र रियालाई अब उहाँको कडा शासनको डर भएन, किनभने सासू आमा त अहिले फेसबुकको नोटिफिकेसनमै व्यस्त हुनुहुन्थ्यो। बेलुका खाना खाँदा सासू आमाले भन्नुभयो, नानी हो, यो फेसबुक त कस्तो रमाइलो रहेछ, कसले के खाएको, कहाँ गएको सबै थाहा हुने। रियाले जिस्क्याउँदै भनिन्, आमा, अब हजुरले हाम्रो पनि फोटो खिचेर हालिदिनुहोस् न त, मेरी प्यारा बुहारीहरू भनेर। सासू आमाले मुस्कुराउँदै भन्नुभयो, मैले त सोचिसकेको छु, अबदेखि यो घरमा शासन होइन, फेसबुकमा जस्तै लाइक र लभ चल्नेछ। तिमीहरूले जे पकाउँछौ म त्यसको फोटो खिचेर हाल्छु। सुमीले अनुभव गरिन् कि प्रविधि र ह्युमरले कसरी एउटा कडा मान्छेलाई आधुनिक र मिलनसार बनाउन सक्छ। राति सुत्ने बेलामा रत्नकुमारीले सुमीतर्फ हेर्दै भन्नुभयो, सुमी, मलाई त्यो टिकटक भन्ने पनि सिकाइदेऊ न, सुन्छु त्यहाँ त नाच्न पनि मिल्छ रे। सुमी रिया तिनैजना गलल्ल हाँसे। अब यो घरमा अनुशासनको डन्डा होइन, हाँसोको फोहोरा थियो। सासू आमाको शासनलाई उनीहरूले यति राम्रोसँग मोडिदिएका थिए कि अब उहाँ कडा सासू होइन, घरको सबैभन्दा कुल सदस्य बन्नुभएको थियो। ह्युमर र प्रेमले एउटा जटिल सम्बन्धलाई कति सजिलै सरलीकृत गरिदिएको थियो।
सोमबारको घामसँगै रत्नकुमारीको मनमा एउटा नयाँ भूत सवार भएको थियो। टिकटक, फेसबुकमा पाएको सफलता र छिमेकीहरूको तारिफले उहाँको आत्मविश्वास यति बढेको थियो कि अब उहाँलाई डिजिटल दुनियाँको महारानी बन्ने रहर पलाएको थियो। बिहानको चिया पिउँदै गर्दा उहाँले सुमी र रियालाई गम्भीर मुद्रामा बोलाउनुभयो। सुमी र रियालाई लाग्यो कि सायद सासू आमा फेरि आफ्नो पुरानो कमान्डर अवतारमा फर्कनुभयो। तर रत्नकुमारीले भन्नुभयो, हेर नानी हो, त्यो मोबाइलमा मान्छेहरू नाचेको र बोलेको भिडियो आउँछ नि, के भन्छन् रे त्यसलाई, टिकटक हो, मलाई पनि एउटा त्यस्तै बनाउनु पर्यो। रियाले चियाको कप झन्डै भुइँमा खसालेकी थिइन्। उनले हाँस्दै भनिन्, आमा, टिकटाक होइन, टिकटक। तर आमा, हजुर त्यहाँ नाच्नुहुन्छ र? सासू आमाले आफ्नो कम्मरमा हात राखेर भन्नुभयो, किन नसक्नु? मेरो पालामा म पञ्चेबाजामा नाच्दा गाउँका मान्छे हेरेको हेरै हुन्थे। अहिलेका केटीहरू जस्तो कम्मर मर्किएर होइन, म त ठेट नेपाली पारामा नाच्छु। सुमीले मौका छोपेर भनिन्, लौ त आमा, आज मिसन टिकटक सुरु गरौँ। तर एउटा शर्त छ, हजुरले हामीसँग मिलेर नाच्नुपर्छ। रत्नकुमारीले एकछिन सोच्नुभयो र भन्नुभयो, हुन्छ, तर मलाई अलि राम्रो गीत छानिदेऊ है। दिउँसोको काम सकिएपछि भान्सा कोठा नै स्टुडियोमा परिणत भयो। रियाले मोबाइल ट्राइपडमा राखिन् भने सुमीले सासू आमालाई मेकअप गर्न थालिन्। सुमीले सासूको टाउकोमा एउटा सुन्दर ढाका टोपी ढल्काएर राखिदिन् र काँधमा पहेँलो पछ्यौरी भिराइदिन्। सासू आमा ऐना हेर्दै भन्नुहुन्थ्यो, ओहो, म त साँच्चै कलाकार जस्तै देखिए त। गीत छानियो, लालुपाते नुग्यो भुइँतिर। रियाले स्टेपहरू सिकाउन थालिन्। आमा, पहिले दाहिने हात यता लैजानुस् अनि बायाँ हातले कम्मर समात्नुस्। अभ्यास सुरु भयो। सासू आमाले जब कम्मर मर्काउन खोज्नुभयो, उहाँको घुँडा चटक्क पड्कियो। उहाँले अनुहार खुम्च्याउँदै भन्नुभयो, ओहो नानी, यो टिकटक त निकै खतरनाक रहेछ, हड्डी नै भाँचिएला जस्तो छ। सुमीले हाँस्दै भनिन्, आमा नआत्तिनुहोस्, हजुरले धेरै कडा स्टेप गर्नु पर्दैन, बस अलिअलि मुस्कुराएर हात हल्लाए पुग्छ। रियाले ठट्टा गर्दै थपिन्, आमा, हजुरको कडा शासनमा त हाम्रो कम्मर त्यसै पनि लचिलो भइसकेको छ, अब हजुरको पालो। अन्तत भिडियो सुटिङ सुरु भयो। बीचमा सासू आमा र दुवैतिर देउरानी जेठानी। गीत बज्ने बित्तिकै रत्नकुमारीले यस्तो जोसका साथ नाच्न सुरु गर्नुभयो कि सुमी र रिया नै अलमलमा परे। उहाँले त आफ्नै शैलीको पुरानो मौलिक नाच देखाउन थाल्नुभयो। नाचको बीचमा सासू आमाले जिस्काउँदै सुमीको गाला चिमोट्नुभयो र रियालाई घुमाउनुभयो। त्यो भिडियोमा कुनै कृत्रिमता थिएन, मात्र एउटा परिवारको शुद्ध खुसी थियो। भिडियो खिचिसकेपछि जब उहाँहरूले रिप्ले हेरे, तिनैजना गलल्ल हाँसे। सासू आमाले भन्नुभयो, लौ, म त कस्ती नराम्री देखिए कि, यो भुँडी त अलि बढी नै हल्लिएछ। रियाले भिडियो सम्पादन गर्दै एउटा रमाइलो क्याप्सन लेखिन्, शासन गर्ने सासू होइन, सँगै नाच्ने साथी। भिडियो अपलोड भएको 10 मिनटमै भाइरल हुन थाल्यो। सयौं कमेन्टहरू आउन थाले। कसैले लेखे, कति भाग्यमानी बुहारीहरू, त कसैले लेखे, सासू आमाको जोस त कडा छ। रत्नकुमारीले एउटा एउटा कमेन्ट पढ्न लगाउनुभयो। जब एकजनाले तपाईँको हाँसोले मेरो दिन बनायो भनेर लेखेको सुन्नुभयो, उहाँको आँखामा हल्का आँसु आयो। उहाँले सुमी र रियाको हात समातेर भन्नुभयो, नानी हो, मैले त सधैँ सोचेकी थिएँ कि बुहारीलाई दबाएर राख्नुपर्छ, तब मात्र घर चल्छ। तर आज तिमीहरूसँग यसरी नाच्दा र हाँस्दा मलाई लाग्यो, मैले यतिका वर्ष कति धेरै खुसी गुमाएकी रहेछु। सुमीले सासूलाई अङ्गालो हाल्दै भनिन्, आमा, ढिलो भए पनि हजुरले बुझ्नुभयो, त्यही ठुलो कुरा हो। अब यो घरमा कडा शासन होइन, टिकटकको जस्तै रमाइलो ताल चल्नेछ। साँझको खाना खाँदा सासू आमाले आफैले बनाएको खीर पस्किनुभयो। उहाँले भन्नुभयो, भोलिदेखि बिहान 5 बजे उठ्नु पर्दैन, 6 बजे उठे पनि हुन्छ। तर एउटा कुरा, मलाई त्यो भिडियोमा आएका मान्छेहरूलाई रिप्लाई दिन सिकाउनु पर्छ है। रियाले जिस्काउँदै भनिन्, आमा, अब त हजुर सेलिब्रिटी हुनुभयो, हामी त हजुरको बडीगार्ड पो हुनुपर्ला जस्तो छ। भान्सा कोठा हाँसोले गुन्जियो। ह्युमर र मायाले एउटा यस्तो चमत्कार गरेको थियो कि जुन घरमा पहिले सासूको आवाज सुन्दा बुहारीहरूको मुटु काँप्थ्यो, त्यही घरमा अहिले सासू र बुहारीहरू मिलेर अर्को भिडियोको योजना बनाउँदै थिए। सासू आमाको शासन अब पूर्ण रूपमा एउटा लोकतान्त्रिक र मनोरञ्जनात्मक शासनमा परिवर्तन भएको थियो। देउरानी र जेठानीले आफ्नो एकता र बुद्धिमानीले एउटा कडा हृदयलाई मात्र पगालेनन्, सिङ्गो परिवारलाई नै खुसीको नयाँ अर्थ सिकाए।
घरका पुरुषहरू अर्थात् सुमी र रियाका श्रीमान र सासू आमाका कडा पतिदेव ससुरा बुवा सहरबाट केही दिनको काम सकेर फर्कदै थिए। उनीहरूको मनमा एउटै चिन्ता थियो, घरमा फेरि सासू र बुहारीहरूको शीत युद्ध कस्तो होला, आमाले फेरि के केमा कचकच गर्नुभयो होला। तर जब उनीहरू गेटबाट भित्र छिरे, दृश्य अर्कै थियो। आँगनमा म्युजिक बजिरहेको थियो र सासू आमा रत्नकुमारी हातमा मोबाइल समातेर एउटा विशेष एङ्गल मिलाउँदै हुनुहुन्थ्यो। रिया, यो लाइट अलिक कम भयो, यताबाट खिच त। सासू आमाको यो बोली सुन्ने बित्तिकै ससुरा बुवाको खुट्टा गेटमै अडिए। उनले आफ्ना छोराहरूलाई हेरे, छोराहरूले एकअर्कालाई हेरे। उनीहरूलाई लाग्यो कि कतै उनीहरू झुक्किएर अर्कैको घरमा त छिरेनन्। ससुरा बुवाले घाँटी सफा गर्दै भन्नुभयो, खोइ, यहाँ त कसैले स्वागत गर्ने छाँटकाँट छैन त, के को जात्रा हो यो? रत्नकुमारीले मोबाइलबाट आँखा नहटाई भन्नुभयो, ए आउनुभयो, ल ल एकछिन त्यहीँ बस्नुहोस्, मेरो यो ट्रान्जिसन भिडियो बिग्रिन्छ। सुमी र रियाले मुसु मुसु हाँस्दै श्रीमानहरूको झोला समाते। सुमीले सुस्तरी भनिन्,
स्वागत छ घरका सिपाहीहरूलाई, यहाँ त कमान्डरले राजीनामा दिएर कलाकारितामा हात हाल्नुभएको छ। ससुरा बुवा सोफामा थचक्क बस्नुभयो। उहाँको अनुहारमा आश्चर्य र अलिअलि रिसको मिश्रण थियो। उहाँले भन्नुभयो, रत्न, के भएको यो? घरको अनुशासन कहाँ गयो? बुहारीहरूलाई काम लगाउनु पर्ने ठाउँमा आफै नाच्दै हिँड्ने? सासू आमाले मोबाइल रियाको हातमा सुम्पिनुभयो र ससुरा बुवाको अगाडि उभिएर भन्नुभयो, हेर्नुहोस् बुढो मान्छे, अनुशासनले घर चल्ने भए त यतिन्जेल यो घर स्वर्ग भइसक्थ्यो। तर यी मेरा छोरीहरू बुहारीहरूले मलाई सिकाए कि खुसी हुनलाई कडा हुनु पर्दैन। अनि सुन्नुहोस्, मेरो फेसबुकमा 10,000 फलोवर्स भइसके, तपाईँका ती पुराना गफ सुन्ने कोही छैनन् अब। छोराहरू त हाँसो थाम्न नसकेर रातापिरा भए। जेठो छोराले भन्यो, आमा, हजुर त साँच्चै परिवर्तन हुनुभएछ त। तर ससुरा बुवा अझै पुरानै सोचमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, यो सब बेकारको कुरा हो, घरमा सासूको डर हुनुपर्छ, नत्र बुहारीहरूले हेप्छन्। यो सुनेपछि रियाले एउटा आइडिया निकालिन्। उनले ससुरा बुवाको नजिक गएर भनिन्, बुवा, आमाले हामीलाई हेप्नु भएको छैन, बरु हामीलाई अझ धेरै माया लाग्न थालेको छ। हजुरलाई थाहा छ, आमाले त हजुरको लागि एउटा विशेष कविता पनि लेखेर फेसबुकमा हाल्नु भएको छ। सबैले कति राम्रो जोडी भन्दै कमेन्ट गरेका छन्। ससुरा बुवाको कान ठाडा भए। के रे, मेरो बारेमा कविता? खोइ देखा त। रियाले एउटा सुन्दर फोटो जुन सुमीले एडिट गरेकी थिइन् देखाइन्, जसमा सासू र ससुराको पुरानो फोटोलाई आधुनिक फ्रेममा सजाइएको थियो र तल लेखिएको थियो, मेरो जीवनको असली हिरो। ससुरा बुवाले चस्मा पुछ्दै फोटो हेर्नुभयो। उहाँको कठोर अनुहार बिस्तारै नरम भयो। उहाँले भन्नुभयो, हुन त रत्नले राम्रै लेखेकी रहेछन्, तर यो फोटो अलि बढी नै चम्किलो देखिएन र? सुमीले हाँस्दै भनिन्, बुवा, त्यो त हजुरहरूको प्रेमको चमक हो। अब हजुरले पनि आमाको भिडियोमा एउटा सानो रोल खेल्नुपर्छ, अनि मात्र हाम्रो परिवारको पावर देखिन्छ। ससुरा बुवाले सुरुमा त म बुढो मान्छे नाच्दिन भन्दै अस्वीकार गर्नुभयो, तर सासू आमाले आँखा तरेर भन्नुभयो, मैले त नाचे भने तपाईँलाई के को लाज? कि त भन्नुहोस् मभन्दा बुढो भए भनेर, कि त साथ दिनुहोस्। सासूको यो चुनौतीले ससुरा बुवाको पौरुषार्थमा लाग्यो। उहाँले भन्नुभयो, लौ त, म पनि के कम। साँझपखा आँगनमा एउटा ऐतिहासिक दृश्य देखियो। सासू आमा र ससुरा बुवा बीचमा थिए अनि दुवैतिर देउरानी र जेठानी। छोराहरूले क्यामेरा समातेका थिए। पुरानो गीत फूलको आँखामा फूलै संसार बज्यो। ससुरा बुवाले लजाउँदै सासूको हात समातेर एक फन्को घुमाउनुभयो। यो दृश्य देख्दा सुमी र रियाको आँखामा खुसीका आँसु आए। उनीहरूले जुन बिउ रोपेका थिए त्यो अब एउटा विशाल रुख बनेर पुरै परिवारलाई शीतल दिइरहेको थियो। भिडियो खिचिसकेपछि सबैजना बसेर चिया र पकौडा खान थाले। ससुला बुबाले भन्नुभयो, साँच्चै घरमा कचकच र गाली मात्र हुँदा त मन कति भारी हुन्थ्यो, आज कति हलुका महसुस भइरहेको छ। सुमी, रिया, तिमीहरूले यो बुढीलाई मात्र होइन, मलाई पनि नयाँ जीवन दियौ। सासू आमाले ससुरा बुबालाई जिस्क्याउँदै भन्नुभयो, देख्नुभयो त, कडा शासनले मान्छे डराउँछन् मात्र, तर माया र हाँसोले त मान्छेको मनै बदलिन्छ। अबदेखि यो घरमा कसैले कसैलाई ठूलो स्वरले कराउन पाउने छैन, नत्र त्यसको भिडियो बनाएर फेसबुकमा हालिदिन्छु। सबैजना गलल्ल हाँसे। देउरानी र जेठानीले एकअर्काको हात थिचेर मौन सन्देश साटासाट गरिन्, हामीले जित्यौँ। यो जित कुनै युद्धको जित थिएन, यो त एउटा परिवारभित्रको पर्खाल भत्किएर बनेको प्रेमको पुल थियो। अब यो घरमा सासू, ससुरा र बुहारीहरूका बीचमा कुनै ओहदाको भिन्नता थिएन, थियो त केवल एउटा बलियो मित्रता। ह्युमर र मायाको शक्तिले सबैभन्दा कडा शासनलाई पनि सबैभन्दा सुन्दर सहकार्यमा परिणत गरिदिएको थियो।
घरमा ठूलो पारिवारिक भोजको आयोजना गरिएको थियो। टाढा टाढाका नातेदारहरू, ठुलाबा, ठुलीआमा र फुपूहरू सबै निमन्त्रित थिए। रत्नकुमारीको घर पहिले गाउँभरि अनुशासनको पाठशाला भनेर चिनिन्थ्यो, जहाँ सासूको एक इसारामा बुहारीहरू थुर थुर काँप्थे। पाहुनाहरू आउनुअघि सुमी र रिया भान्सामा व्यस्त थिए। उनीहरूलाई अलिअलि डर पनि थियो कि पुराना सोच भएका नातेदारहरूको अगाडि सासुआमा कतै फेरि पुरानै कडा अवतारमा त फर्कनुहुन्न। पाहुनाहरू आउन थाले। ठुली फुपू, जो अलिक कडा स्वभावकी थिइन्, छिर्ने बित्तिकै भान्सातिर च्याइन् र रत्नकुमारीलाई भनिन्, ए रत्न, बुहारीहरू त अलि बढी नै हाँसेर कुरा गर्दैछन् त। हाम्रो पालामा त सासूका अगाडि मुख खोल्न पनि डर लाग्थ्यो। कतै तिमीले यिनीहरूलाई धेरै त छुट दिएकी छैनौ? रत्नकुमारीले सुमी र रियातिर हेर्नुभयो। उनीहरूले डरले टाउको निहुराए। तर रत्नकुमारीको जवाफ सोचेभन्दा फरक आयो। उहाँले मुस्कुराउँदै भन्नुभयो, दिदी, समय बदलियो।
यिनीहरू हाँस्दा पो मेरो घरमा लक्ष्मी बसेको महसुस हुन्छ। डराएर काम गर्ने त नोकर हुन्, बुहारी त घरका खम्बा हुन् नि। फुपू अवाक भइन्। भोज सुरु भयो। सबैजना आँगनमा बसेर खानपिन गर्दै थिए। त्यही बेला ठुलाबाका छोराले ठट्टा गर्दै भने, होइन फुपू, आजकल त रत्नकाकीको टिकटोक निकै चल्छ नि, बुढेसकालमा के जात्रा हो यस्तो? यो सुनेर केही नातेदारहरूले मुख थुनेर हाँस्न थाले। सुमी र रियालाई निकै नरमाइलो लाग्यो। उनीहरूलाई लाग्यो कि उनीहरूले गर्दा सासू आमाको समाजमा मजाक उडिरहेको छ। सुमीले बिस्तारै भनिन्, आमा माफ गर्नुहोला, हामीले गर्दा हजुरलाई सबैले जिस्क्याए। तर रत्नकुमारी आज अर्कै मुडमा हुनुहुन्थ्यो। उहाँले आफ्नो हातको थाल टेबुलमा राख्नुभयो र सबैले सुन्ने गरी भन्नुभयो, सुन्नुहोस् है दाजुभाइ र दिदीबहिनीहरू, मलाई जिस्क्याउनु अघि एउटा कुरा सोच्नुहोस्। म वर्षौंसम्म यो घरमा एउटा कडा शासक बनेर बसेँ। सबै मदेखि डराउँथे, तर कोही पनि मलाई माया गर्दिनथे। मेरा यी दुई बुहारीले मलाई बुढेसकालमा हाँस्न सिकाए, एक्लोपनबाट बाहिर निकाले। यदि खुसी हुनु जात्रा हो भने मलाई यो जात्रा स्वीकार छ। त्यसपछि उहाँले सुमी र रियालाई नजिक बोलाउनु भयो। धेरैलाई लाग्छ बुहारी आएपछि घर फुट्छ, तर मेरा यी दुई बुहारीहरूले त मेरो फुटेको मनलाई जोडिदिए। यिनीहरूले मलाई शासन गर्न होइन, साथी बन्न सिकाए। आज यो भोजमा जे जति मिठो खाना छ त्यो यिनीहरूको मेहनत हो, तर त्योभन्दा मिठो यिनीहरूको व्यवहार छ। सासू आमाको यो बोल्ड भाषण सुनेर पुरै आँगनमा सन्नाटा छायो। फुपूले पनि केही भन्न सकिनन्। रियाले माहौल हल्का बनाउन भनिन्, आमाले यति धेरै तारिफ गरेपछि त अब हामीले अझै एउटा नयाँ भिडियो बनाउनै पर्छ, के भन्नुहुन्छ पाहुनाहरू? सबैजना हाँसे। अघिसम्म खिसी टिउरी गर्नेहरू पनि अब सासू बुहारीको यो सम्बन्ध देखेर डाहा गर्न थालेका थिए। सासू आमाले आफ्नै हातले सुमी र रियालाई खिर खुवाइदिनु भयो, जुन दृश्य देख्दा धेरैका आँखाहरू रसाए। भोज सकिएपछि जब पाहुनाहरू बिदा भए, रत्नकुमारी थकित भएर सोफामा बस्नुभयो। सुमीले उहाँको गोडा मिच्दै भनिन्, आमा, आज हजुरले हाम्रो लागि जे भन्नुभयो त्यसले हाम्रो मुटु छोयो। हामीलाई त लागेको थियो हजुर अरूको कुरा सुनेर हामीसँग रिसाउनुहुन्छ होला। रत्नकुमारीले सुमीको टाउकोमा हात राख्दै भन्नुभयो, अरूले त कुरा काट्छन् नि नानी, तर मलाई थाहा छ मेरो बुढेसकालको सहारा को हो। तिमीहरूले मलाई ह्युमर सिकाएर मेरो जीवनको काँडा पगालिदियो। अब मलाई कसैको डर छैन। त्यो रात घरमा एउटा अनौठो शान्ति थियो। देउरानी र जेठानीले महसुस गरिन् कि उनीहरूले सासू आमालाई मात्र बदलेका थिएनन्, बरु एउटा पुरानो सोच भएको समाजलाई नै चुनौती दिएका थिए। सासू आमाको कडा शासन अब इतिहास बनिसकेको थियो र त्यसको ठाउँमा एउटा यस्तो सम्बन्धको जन्म भएको थियो जहाँ आदर डरले होइन, प्रेमले गरिन्थ्यो। रियाले भनिन्, दिदी, साँच्चै हामी त सौता जस्ता देउरानी र जेठानी होइन, एउटै आमाका दुईवटा हात जस्ता साथी पो भयौँ त। सुमीले झ्यालबाट आकाशको जुन हेर्दै भनिन्, हो रिया, र यो मित्रताको सूत्रधार अरू कोही होइन, हाम्रो सासू आमाको लुकेको त्यो कोमल हृदय हो जसलाई हामीले हाँसो र ठट्टाले बिउजायौँ। उनीहरूले बुझे कि कुनै पनि कडा सम्बन्धलाई तोड्न बल होइन, थोरै बुद्धि र धेरै मायाको खाँचो पर्छ। अब यो घरमा शासनको नयाँ परिभाषा लेखिएको थियो, जहाँ सासू रानी थिइन् र बुहारीहरू उनका सबैभन्दा नजिकका सल्लाहकार र साथी।
गाउँको वडा कार्यालयले यसपालि नारी दिवसको अवसरमा एउटा नौलो कार्यक्रम घोषणा गर्यो, आदर्श सासू बुहारी प्रतियोगिता। यो खबर सुन्ने बित्तिकै गाउँभरि कानाखिसी सुरु भयो। धेरैलाई लागेको थियो रत्नकुमारीको घरबाट त पक्कै सुमी र रियाले नाम दर्ता गर्ने छैनन्, किनकि पुरानो रत्नकुमारीको स्वभाव सबैलाई थाहा थियो। तर सबैलाई चकित पार्दै रत्नकुमारी आफै वडा कार्यालय पुगेर आफ्नो र दुवै बुहारीको नाम टिपाएर आउनुभयो। घर फर्केर उहाँले उत्साहित हुँदै भन्नुभयो, नानी हो, अब पालो हाम्रो हो। यो प्रतियोगिता जितेर गाउँका ती कुरा काट्नेहरूको मुख थुन्नुपर्छ। सुमी र रिया अलि अलमलमा परे। सुमीले हाँस्दै सोधिन्, आमा, प्रतियोगितामा त सासू र बुहारीको तालमेल हेरिन्छ रे, हामी त तीनजना छौँ, कसरी मिल्छ र? रत्नकुमारीले कम्मरमा हात राख्दै भन्नुभयो, किन नमिल्नु? म सासू, तिमीहरू दुईजना मेरा दुईवटा आँखा, हामी तीनैजना मिलेर एउटा टिम बन्ने। आखिर तिमीहरू सौता जस्ता देउरानी जेठानी त होइनौ नि, साथी हौ। त्यसैले हामी तीनैजना स्टेजमा उत्रिन्छौँ। सासू आमाको यो आत्मविश्वास देखेर रियाले भनिन्, लौ त आमा, अब मिसन आदर्श परिवार सुरु भयो। प्रतियोगिताको दिन गाउँको स्कुलको प्राङ्गण मान्छेले भरिभराउ थियो। मञ्चमा पालै पालो सासू बुहारीहरूको जोडी आउँथे। कसैले कसरी घरको काम बाँडफाँड गर्छन् भन्ने देखाउँथे त कसैले सासूलाई ढोगेर आज्ञाकारी भएको नाटक गर्थे। तर धेरैजसोमा त्यो बनावटीपन प्रष्टै देखिन्थ्यो। जब रत्नकुमारीको पालो आयो, उद्घोषकले भने, अब आउँदै हुनुहुन्छ रत्नकुमारी शर्मा र उहाँका दुई बुहारीहरू सुमी र रिया। तीनैजना एउटै रङको रातो सारी र ढाकाको पछ्यौरीमा सजिएर मञ्चमा उक्लिए।
दर्शक दीर्घामा रहेका मान्छेहरू खासखुस गर्न थाले। एउटा सासूका दुईटा बुहारी सँगै? यिनीहरूको त भित्रभित्रै झगडा होला नि। निर्णायकले पहिलो प्रश्न सोधे, रत्नकुमारीजी, तपाईको घरमा त दुईजना बुहारी हुनुहुन्छ, कामको बाँडफाँड कसरी गर्नुहुन्छ र झगडा कसरी मिलाउनुहुन्छ? रत्नकुमारीले माइक समात्नुभयो र हाँस्दै भन्नुभयो, हजुर, मेरो घरमा कामको बाँडफाँड भन्दा पनि हाँसोको बाँडफाँड बढी हुन्छ। यी दुईले मलाई सासू होइन, एउटा जिद्दी साथी जस्तै सम्हाल्छन्। कहिलेकाहीँ म कडा हुन खोज्छु, तर यिनीहरूले मलाई यति धेरै जोक सुनाउँछन् र माया गर्छन् कि मेरो रिसै हराउँछ। झगडाको कुरा गर्नुहुन्छ भने हामी त सँगै बसेर टिकटक बनाउँछौँ अनि भिडियोमा कसको भ्युज बढी आयो भनेर मात्र प्रतिस्पर्धा गर्छौँ। यो सुन्ने बित्तिकै पुरै हल तालीले गुन्जियो। दोस्रो चरणमा एउटा टास्क थियो। बुहारीहरूले सासूको बारेमा केही नभनी केवल इसाराले उहाँको स्वभाव बताउनु पर्ने। सुमीले सासू आमाको त्यो पुरानो मिलिट्रीवाला कडा अनुहारको अभिनय गरिन् र तुरुन्तै रियाले आएर सासूलाई जिस्क्याउँदै काउकुती लगाएको र सासू गलन्न हाँसेको अभिनय देखाइन्। यो अभिनयले सासूको कठोरताबाट कोमलतासम्मको यात्रालाई यति राम्रोसँग चित्रण गर्यो कि निर्णायकहरू नै भावुक भए। उनीहरूले महसुस गरे कि यहाँ कुनै शासन छैन, मात्र एउटा सुन्दर सम्बन्ध छ। अन्तिम प्रश्न रियालाई सोधियो, रियाजी, तपाईलाई आफ्नो जेठानी सुमीसँग डाहा लाग्दैन? सासूले उनलाई बढी माया गर्दा रिस उठ्दैन? रियाले सुमीको हात समातेर भनिन्, निर्णायक महोदय, यदि दिदी मेरो सौता जस्तो हुनुभएको भए डाहा लाग्थ्यो होला, तर उहाँ त मेरो पार्टनर इन क्राइम अर्थात् सहयात्री हुनुहुन्छ। सासू आमाको कडा मनलाई पगाल्न हामीले जुन युद्ध लड्यौं त्यो हामी दुईको एकता बिना सम्भव थिएन। हामी सौता होइनौं, एउटै डुङ्गाका दुईवटा मल्लाहा हौं। नतिजा घोषणा हुने समय आयो। उद्घोषकले ठूलो स्वरमा भने, यस वर्षको आदर्श परिवारको उपाधि जान्छ रत्नकुमारी, सुमी र रियाको टिमलाई। जब उनीहरूले सिल्ड र प्रमाणपत्र हातमा लिए, रत्नकुमारीले त्यो पुरस्कार आफ्ना दुवै बुहारीको हातमा राखिदिनुभयो। उहाँले भन्नुभयो, यो मेरो जित होइन, यो त यिनीहरूको धैर्य र ह्युमरको जित हो, जसले एउटा ढुङ्गा जस्तो सासूलाई आमा बनायो। घर फर्किँदै गर्दा गाउँका ती मान्छेहरू जसले पहिले रत्नकुमारीको कडापनको कुरा गर्थे, उनीहरू अहिले आशीर्वाद लिन आइरहेका थिए। सुमी र रियाले महसुस गरे कि उनीहरूको एउटा सानो प्रयासले केवल एउटा घर मात्र होइन, पुरै गाउँको दृष्टिकोण बदलिदिएको थियो। सासू आमाले बाटोमा हिँड्दै गर्दा भन्नुभयो, लौ नानी हो, आज त धेरै थाकियो, अब घर गएर यो सिल्डसँग एउटा भिक्ट्रीवाला टिकटक बनाउनु पर्छ है। तिनैजनाको हाँसोले बाटो नै उज्यालो भयो। अब उनीहरू बीचको सम्बन्ध कुनै प्रतियोगिता जित्नका लागि मात्र थिएन, यो त जीवनभरको एउटा अटुट मित्रताको गाँठो बनिसकेको थियो। सासू आमाको शासनको युग समाप्त भइसकेको थियो र प्रेमको एउटा यस्तो नयाँ युग सुरु भएको थियो जहाँ हरेक समस्याको समाधान एउटा सानो ठट्टा र धेरै मायामा लुकेको थियो।
जिन्दगी सधैँ एउटै लयमा चल्दैन। कहिलेकाहीँ खुसीको आकाशमा पनि सानो बादल देखिन सक्छ। रत्नकुमारीको घरमा हाँसो र टिकटकको रौनक चलिरहेकै बेला अचानक एउटा आर्थिक सङ्कटले ढकढक्यायो। ससुरा बुवा र छोराहरूले लगानी गरेको एउटा व्यवसायमा ठूलो घाटा भयो। घरका पुरुषहरू चिन्तित थिए, ससुरा बुवाको अनुहारको चमक हराएको थियो र छोराहरू दिनभरि तनावमा हुन्थे। सासू आमा रत्नकुमारीले यो कुरा तुरन्तै महसुस गर्नुभयो। उहाँले सुमी र रियालाई भान्सामा बोलाउनु भयो र भन्नुभयो, नानी हो, अहिले घरको खम्बा अलि डगमगाएको छ, पुरुषहरू हार खाएर बसेका छन्, अब हामीले केही गर्नुपर्छ। सुमी र रियाले एकअर्कालाई हेरे। यो समय कमान्डर सासूको पुरानो शासन देखाउने समय थिएन, बरु साथी सासूको काँध थाप्ने समय थियो। सुमीले भनिन्, आमा हजुर चिन्ता नगर्नुहोस्, हामीसँग अलिअलि बचाएको पैसा छ अनि हाम्रो गहना पनि त छ नि। तर रत्नकुमारीले टाउको हल्लाउनुभयो, होइन नानी, गहना बेचेर समस्या टर्दैन, हामीले त आफ्नो सिप चलाउनुपर्छ। मेरो पालामा मैले कति धेरै बुनाई र अचार बनाउने काम गरेकी थिएँ, तिमीहरूले पनि त केही आउँछ नि, होइन? यहीँबाट सुरु भयो मिसन आत्मनिर्भर। रियाले एउटा जुक्ति निकालिन्, आमा हजुरले बनाउने त्यो तामा र मुलाको अचारको त गाउँभरि चर्चा छ, अनि दिदीले कति राम्रो ह्यान्डिक्राफ्टका सामान बनाउनुहुन्छ, किन हामी यसलाई व्यापारमा नबदल्ने? हामीसँग फेसबुक र टिकटकमा 10,000 भन्दा बढी फलोवर्स छन्, त्यहीबाट अर्डर लिने नि। सासू आमाको आँखा चम्कियो। उहाँले भन्नुभयो, लौ त नानी, म अचार बनाउँछु, सुमीले सामान बनाउँछिन् अनि तिमीले त्यसको प्रचार गर। भोलिपल्टदेखि रत्नकुमारीको घर एउटा सानो कारखाना जस्तै भयो। सासू आमाले कम्मर कसेर ठूला ठूला भाँडामा अचार बनाउन थाल्नुभयो।
सुमीले फुर्सदको समयमा उनिएका स्वेटर र सजावटका सामान तयार पारिन्। रियाले मोबाइल समातेर लाइभ भिडियो सुरु गरिन्। नमस्ते साथीहरू, आज हाम्रो आमाको हातको विशेष अर्गानिक अचार र दिदीले बनाउनु भएको सामानको सेल छ, अर्डर गर्नुहोस् है। सासू आमाले लाइभमै आएर अचारको स्वादको बारेमा ठट्टा गर्दै भन्नुभयो, हेर्नुहोस् है, यो अचार खाएपछि सासूको कडा बोली पनि नरम हुन्छ, अर्डर गरिहाल्नुहोस्। उनीहरूको यो ह्युमर र काम गर्ने जोस देखेर मान्छेहरू प्रभावित भए। अर्डरको ओइरो लाग्न थाल्यो। केही दिनमै घरमा सामान डेलिभरी गर्नेहरूको लाइन लाग्यो। ससुरा बुवा र छोराहरू त अवाक भएर हेरिरहे। जुन घरका महिलाहरूलाई उनीहरूले संरक्षण दिनुपर्छ भन्ने सोचेका थिए, आज तिनै महिलाहरूले घरको आर्थिक भार आफ्नो काँधमा लिएका थिए। एक साँझ जब सबैजना थकित भएर बसेका थिए, रत्नकुमारीले अचार बेचेर आएको पैसाको बिटो ससुरा बुवाको हातमा राखिदिनुभयो। ससुरा बुवाको आँखा रसायो। उहाँले भन्नुभयो, रत्न, मैले त तिमीहरूलाई कमजोर सोचेको थिएँ, तर तिमीहरूले त मलाई ठूलो पाठ सिकायो। सासू आमाले हाँस्दै भन्नुभयो, यो मेरो मात्र होइन बुढो मान्छे, यो त मेरा यी बुढी साथीहरूको बुद्धि र मेहनतको फल हो। यदि यिनीहरूले मलाई डिजिटल दुनियाँमा नडोर्याएको भए म त अझै भान्साको कुनामा कचकच गरेरै बसिरहेकी हुन्थे। यो सङ्कटले परिवारलाई अझ नजिक ल्यायो। सुमी र रियाले प्रमाणित गरे कि देउरानी र जेठानी मिलेर काम गरे भने कुनै पनि पहाड छिचोल्न सकिन्छ। उनीहरूले सासूलाई बिजनेस पार्टनर बनाएका थिए। रियाले ठट्टा गर्दै भनिन्, आमा, अब त हजुर सिइओ हुनुभयो, हामीलाई तलब कति दिनुहुन्छ नि? सासू आमाले दुवैलाई अँगालो हाल्दै भन्नुभयो, मेरो सर्वस्व तिमीहरूकै त हो नि नानी, तिमीहरूले मेरो घर मात्र होइन, मेरो प्रतिष्ठा पनि जोगायो। घरको आर्थिक अवस्था बिस्तारै लयमा फर्कियो, तर उनीहरूले आफ्नो सानो व्यवसाय बन्द गरेनन्। अब उनीहरू सासू बुहारी अचार उद्योगका मालिकनीहरू थिइन्। गाउँका अन्य महिलाहरू पनि उनीहरूबाट प्रेरित हुन थाले। सुमीले महसुस गरिन् कि समस्याले मान्छेलाई टुट्याउन मात्र होइन, एउटा बलियो टिम बनाउन पनि मद्दत गर्दो रहेछ। सासू आमाको कडा शासनको ठाउँमा अब आर्थिक स्वतन्त्रता र समानताको शासन थियो। देउरानी र जेठानी बीचको सम्बन्ध अब सौताको जस्तो होइन, दुईवटा व्यावसायिक साझेदारको जस्तो भयो। उनीहरूले साबित गरिदिइन् कि माया, ह्युमर र एकता भयो भने कुनै पनि सङ्कटलाई अवसरमा बदल्न सकिन्छ। राति सुत्ने बेलामा रत्नकुमारीले भगवानको तस्विर अगाडि ढोग्दै भन्नुभयो, हे भगवान, मलाई यस्तै बुहारीहरू हरेक जन्ममा दिनु जसले सासूलाई पनि मान्छे बनाउँछन्।
समयको चक्र फनफनी घुमेर रत्नकुमारीको घरको रूपान्तरण अब एक पूर्ण कथा बनिसकेको थियो। आज घरमा एउटा विशेष उत्सवको तयारी भइरहेको थियो, रत्नकुमारीको 70औं जन्मोत्सव। तर यो केवल एउटा जन्मदिन मात्र थिएन, यो त त्यो घरको सत्ता हस्तान्तरणको एउटा अभूतपूर्व उत्सव पनि थियो। गाउँका भद्रभलादमी, छिमेकी र नातेदारहरूले आँगन भरिएको थियो। सबैको आँखा त्यही मञ्चमा थियो जहाँ रत्नकुमारी आफ्ना दुई बुहारी सुमी र रियाको बीचमा गजधुम्म परेर बस्नुभएको थियो। उहाँको अनुहारमा अब त्यो पुरानो कडा सासूको छाया कतै पनि थिएन। त्यहाँ त केवल एउटा तृप्त र खुसी हजुरआमाको मुस्कान थियो। कार्यक्रमको बीचमा रत्नकुमारी अचानक उठ्नुभयो र माइक समात्नुभयो। सबैजना शान्त भए। उहाँले भन्नुभयो, आज मेरो 70 वर्ष पुग्यो। मान्छेहरू भन्छन् बुढेसकालमा मान्छेको अधिकार खोसिन्छ, तर म आज मेरो अधिकार खुसी साथ आफ्ना छोरीहरूलाई सुम्पदैछु। उहाँले आफ्नो कम्मरमा झुन्ड्याई राख्ने त्यो पुरानो साँचोको झुप्पो, साँचोको जुत्तो फुकाल्नुभयो। यो त्यही साँचो थियो जसको खनखनाहट सुन्दा एक समय सुमी र रियाको सातो जान्थ्यो। उहाँले सुमी र रियालाई अगाडि बोलाउनुभयो। सुमीले भावुक हुँदै भनिन्, आमा, यो के गर्नुभएको? यो साँचो त हजुरको पहिचान हो। रत्नकुमारीले हाँस्दै भन्नुभयो, होइन नानी, यो साँचो त मेरो अहङ्कारको प्रतीक थियो जसले मलाई यो घरको कैदी बनाएको थियो। तिमीहरूले मलाई यो साँचो बिनाको तालचा खोल्न सिकायो, मायाको तालचा। अब यो घरको ढुकुटी, धर्म र निर्णय तिमीहरूकै हातमा छ। मलाई अब सासू भएर शासन गर्नु छैन, मलाई त केवल तिमीहरूको साथी भएर बाँच्नु छ। उहाँले एउटा साँचो सुमीको हातमा र अर्को रियाको हातमा राखिदिनुभयो। त्यसपछि उहाँले एउटा ठट्टा गर्दै थप्नुभयो, तर याद राख है, यदि तिमीहरूले बनाएको अचारमा नुन कम भयो भने म फेरि यो साँचो फिर्ता लिन सक्छु नि। पुरै आँगन हाँसोले गुन्जियो। यो ह्युमर नै थियो जसले वर्षौंको दूरीलाई मेटाएको थियो। ससुरा बुवाले ताली बजाउँदै भन्नुभयो, रत्न, तिमीले आज जे गर्यौ त्यो यो गाउँको इतिहासमा कसैले गरेको थिएन। बुहारीलाई सौता ठान्ने यो समाजमा तिमीले उनीहरूलाई मुटु बनायौ। भोज सुरु भयो। सुमी र रियाले सासू आमालाई एउटा विशेष उपहार दिए, एउटा ट्याब्लेट जसमा उनीहरूको सासू बुहारी अचार उद्योगको नयाँ वेबसाइट र लोगो थियो।
रियाले भनिन्, आमा, अब हजुर रिटायर भएको होइन, हजुर त अब हाम्रो ब्रान्ड एम्बेसेडर हो। अब हजुरले काम गर्ने होइन, केवल मुस्कुराउने र हामीलाई गाइड गर्ने हो। रत्नकुमारीले आफ्नो नयाँ डिजिटल उपहार हेर्दै भन्नुभयो, लौ न नानी, अब त मलाई झन फुर्सद हुने भयो, अब त दिनभरि टिकटक बनाएरै बिताउँछु नि। साँझको समयमा जब पाहुनाहरू बिदा भए, तिनैजना सासू र बुहारीहरू आँगनको पिँढीमा बसेर जुन हेरिरहेका थिए। सुमीले सासूको काँधमा टाउको राखिन् र रियाले उहाँको हात सुमसुम्याइन्। रत्नकुमारीले भन्नुभयो, मैले सुरुमा तिमीहरूलाई दुःख दिएँ, मलाई माफ गरिदेऊ है नानी हो। मलाई लाग्थ्यो नडराइकन आदर पाइँदैन। रियाले जिस्क्याउँदै भनिन्, आमा, यदि हजुर सुरुमा त्यस्तो कडा नभएको भए हामीले हजुरलाई पगाल्ने यो रोमान्टिक मिसन कसरी पाउँथ्यौँ र? हजुर कडा हुनुभएर त हामीले हजुरको भित्रको यो कोमल साथीलाई खोजेर निकाल्यौँ। हाम्रो त देउरानी जेठानीको सम्बन्ध पनि हजुरकै कारणले यति बलियो भएको हो। सुमीले थपिन्, हो आमा, हामीले यो घरमा एउटा नयाँ संस्कार सुरु गरेका छौँ, जहाँ सासूले बुहारीलाई छोरी देख्छिन् र बुहारीले सासूलाई साथी। अब यो घरमा सौता भन्ने शब्द केवल शब्दकोशमा मात्र रहनेछ, हाम्रो व्यवहारमा होइन। अन्त्यमा रत्नकुमारीले आफ्ना दुवै बुहारीको हात जोडेर आफ्नो हातमा राख्नुभयो। उहाँले महसुस गर्नुभयो कि जीवनको उत्तरार्धमा उहाँले कुनै धन सम्पत्ति होइन, बरु दुईटा यस्ता हिराहरू पाउनुभएको थियो जसले उहाँको बाँकी जीवनलाई उज्यालो बनाइदिएका थिए। ह्युमरले क्रोधलाई जित्यो, मायाले शासनलाई जित्यो र एकताले अहंकारलाई जित्यो। र यसरी एउटा कडा शासनको अन्त्य भयो र एउटा अनन्त प्रेमको साम्राज्य सुरु भयो। देउरानी र जेठानीको त्यो साथीवाला सम्बन्धले समाजलाई एउटै सन्देश दिइरह्यो, घर त इँटा र सिमेन्टले बन्छ, तर स्वर्ग त केवल माया र हाँसोले बन्छ। र यसरी एउटा कडा शासनको अन्त्य भयो र एउटा अनन्त प्रेमको साम्राज्य सुरु भयो।